र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि सबैभन्दा मेन प्रब्लम चाहिँ सोलमा रहेको नेपाल राजदूतावासले चाहिँ विद्यार्थीहरूलाई दुःख भयो रे, विद्यार्थीहरू कन्सल्टेन्सीको चपेटामा परे, कन्सल्टेन्सीले भनेअनुसार काम गरेर आए र फसे भन्ने कुरा छ। मेन कुरा कोरियामा गएको स्टुडेन्ट्सहरूले चाहिँ दुःख पाउनुको पहिलो रिजन चाहिँ उहाँहरूलाई ल्याङ्ग्वेज स्किल्स नभएर हो। यदि यहाँदेखि कोही स्टुडेन्ट्स काेरिया जाने बेला आफूले ल्याङ्ग्वेज स्किल्स राम्रो बनाएर गयो भने मलाई लाग्छ कुनै पनि विद्यार्थीलाई त्यहाँ दुःख या त्यस्तो फ्रस्ट्रेसनमा गएर डिप्रेस हुनुपर्ने कुरा हुँदैन। काेरिया भनेको हामी नेपाली विद्यार्थीहरूको लागि एकदमै एफोर्डेबल ट्युसन फिस भएको कन्ट्री हो। हामीलाई कोरियाले 100%, 100% पनि स्कलरसिप्सहरू प्रोभाइड गरिरहेको हुन्छ र त्यस्तो स्कलरसिप पाएर पनि हामी काेरिया जान नपाउनु भनेको हाम्रो लागि एकदमै दुर्भाग्यको कुरा हो। र यो हाम्रो कन्ट्रीको स्टुडेन्टलाई, यो हाम्रो कन्ट्रीले पनि कोरियाको एजुकेसनलाई नमानेको र कोरियाको एजुकेसनको बेइज्जत गरेको जस्तै हुन्छ। किनभनेपछि काेरिया भनेको वर्ल्डको टप 10 ऱ्याङ्किङमा पर्ने रिचेस्ट र एजुकेटेड कन्ट्री हो। त्यो कन्ट्रीमा चाहिँ हामीले नेपालबाट त्यहाँ एज अ इन्टरनेसनल स्टुडेन्ट भएर स्कलरसिपमा पढ्न जान पाउनु चाहिँ एकदमै भाग्यमानीको कुरा ठान्दछु म। अफर प्रोसेस भइरहेको बेला इन्टेकको बिचमै आएर सरकारले यसरी एनओसी बन्द गर्नु भनेको चाहिँ विद्यार्थीलाई एकदमै अन्यायपूर्ण कुरा हो। हामी बिच अभिभावक पनि उपस्थित हुनुहुन्छ, यहाँ आइदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम नमस्कार। सर्वप्रथम त यो क्लबलाई धन्यवाद। वास्तवमा के हो भन्दाखेरि एनओसी नदिएको हुनाले अब हाम्रो स्टुडेन्टहरूलाई एक इन्टेक पहिल्यै चाहिँ सरकारले इन्फर्मेसन गर्नुपर्ने थियो र अहिले आएर लास्टमा चाहिँ आएर चाहिँ हाम्रो विद्यार्थी हाम्रो बालबालिकाहरूलाई चाहिँ एकदम यो अन्यायपूर्ण काम गरेको हुनाले सरकारलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने अब यो अहिले इन्टेकको जुन विद्यार्थीहरू छन् यिनको लागि तत्कालको लागि एनओसी खुल्ला गरियोस् र आगामी अर्को इन्टेकको लागि कुनै इन्फर्मेसन र यो यस्तो यस्तो कारणले गर्दाखेरि हामीले चाहिँ यो बन्द गरिएको हो भनेर स्टुडेन्टहरूलाई जानकारी दिन म विनम्र अनुरोध गर्दछु। कतिपय अब मेरो आफ्नै खुद बच्चाहरू कोरियामा दुईजना गइसकेका छन् अलरेडी, त्यहाँको एजुकेसन एकदम राम्रो छ र मेरो अहिले अर्को मेरो कान्छो छोरालाई पनि मैले कोरियामा पठाउने कोसिस गर्दैछु र उसले फुल स्कलरसिप पाएको छ र नेपाल सरकारले एनओसी नदिएको हुनाले र उसको अहिले चाहिँ अब यो पढ्ने भविष्य चाहिँ अन्यलमा छ। अब कता पठाउने हामीले भनेर चाहिँ अब हामी अन्यलमा पर्यो। अब हाम्रो एक त टाइम वेस्ट भयो, बच्चाको 2 वर्ष ग्याप अलरेडी भयो। एनएससी आइएल्स गर्दाखेरि हजुरको चाहिँ अब यहाँ होस्टेलमा राखेर कति अभिभावकहरूले त होस्टेलमा राखेर पनि यहाँ पढाउनु भएको छ, उहाँहरूलाई चाहिँ यो पुरा यो सरकारले अन्यायपूर्ण गरेको छ। 8 जना मात्र स्टुडेन्ट होइनन् सर, नेपालमा भएका सम्पूर्ण स्टुडेन्टहरूलाई चाहिँ एनओसी खुल्ला गरिदिनुपर्छ। र कुनै पनि देशले अब हेर्नुहोस्, काेरिया सरकारले चाहिँ हाम्रो नेपालको स्टुडेन्टलाई स्कलरसिप दिएर पढाउनलाई welcome भनिरहेछ भने हाम्रो यहाँको नेपाल सरकारले त्यसलाई चाहिँ बन्द गरेकोमा म एकदम घोर भर्सना गर्न चाहन्छु।
ज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले हामी विद्यार्थीहरूको पीडा हजुरहरूमा सुनाएर जानुभएको छ र उहाँहरूले भनेअनुसार हामी विद्यार्थीहरूले धेरै नै मेहनत, आफ्नो लगन, आफ्नो समय र आफ्नो पैसा काेरिया अप्लाई गर्न दिइरहेका छौँ। हामीले सुरुमा आइएल्स प्रिपेरेसन गऱ्यौँ, 2-3 महिना आइएल्समा हाम्रो आफ्नो टाइम दियौँ, आफ्नो पैसा लगायौँ। त्यसपछि हामीले युनिभर्सिटीहरूमा अप्लाई गर्नुभयो थाल्दा युनिभर्सिटी सिलेक्सन गऱ्यौँ, युनिभर्सिटीमा इन्टरभ्यू दियो। त्यसपछि हाम्रो डकुमेन्ट भेरिफिकेसन गर्नदेखि लिएर विभिन्न कुराहरूमा हाम्रो पैसा, हाम्रो लगन र हाम्रो समय खेर गएको छ। र यसरी सरकारले बिचमा एनओसी बन्द गरिदिँदा हाम्रो सेप्टेम्बर 2025 इन्टेक छुट्ने हुँदा सरकारलाई चाँडै नै सकेसम्म अहिलेलाई अबको तुरुन्तै अबको एक हप्ता या 5 देखि एक हप्ता बिच हाम्रो एनओसी खुलेन भने धेरै युनिभर्सिटीहरूको भिजा डेट सकिनेछ र त्यसो हुँदा हामी कुनै पनि स्टुडेन्ट्सहरू काेरिया अप्लाई गर्न सक्ने छैनौँ। र त्यो कारण सबैलाई यही अनुरोध गर्न चाहन्छु कि जति सक्दो छिटो हजुरहरूले हाम्रो लागि एनओसी खोलिदिनु पर्यो र अर्को इन्टेकको लागि चाहिँ पुरै न्यू रुल्स एन्ड रेगुलेसन्स लगाउनुहोस्। त्यसो गरेर चाहिँ हाम्रो त्यसो न्यू रुल्स एन्ड रेगुलेसन्स लगाएर एनओसी दिन सक्नुहुन्छ।
पनि वान अफ the student चाहिँ 2025 सेप्टेम्बर इन्टेकको लागि अप्लाई गरिरहेको विद्यार्थी हुँ। हामी सबैजनाले अब कति महिनादेखि अगाडिदेखि नै आइएल्स क्लास हुन्छ कि ल्याङ्ग्वेज क्लासहरू हुन्छ कि स्किल क्लासेसहरू लिएर हाम्रो एकदमै धेरै टाइम इन्भेस्ट गरिसकेको छौँ यो साउथ कोरियाको लागि। सरकारले चाहिँ हामीलाई without notice, without pre information नै यसरी झ्याप्पै बिच इन्टेकमा आएर एनओसी बन्द गरिदिँदाखेरि चाहिँ हामी सबैजना स्टुडेन्ट्सहरूलाई पीडा परेको छ। र त्यही माथि अस्ति भर्खरै सुप्रिम कोर्टमा पनि हामीले यो कुरा उठाउँदाखेरि चाहिँ 8जना स्टुडेन्ट्स जो जोजनाले चाहिँ मुद्दा हाल्नु भएको छ उहाँहरूलाई मात्र एनओसी दिने कुरा गर्नुभएको छ। म चाहिँ प्रश्न गर्न चाहन्छु कि त्यो 8जना स्टुडेन्ट्स मात्र हो र साउथ कोरियाको लागि अप्लाई गर्ने? हामी पनि त सबैजना विद्यार्थी नै हो। त्यो 8जना भन्दा हाम्रो धेरै राम्रो एकाडेमिक स्ट्याट्स होला, हाम्रो राम्रो युनिभर्सिटी होला। हुन त हामी सबैजना पनि एउटै ठाउँमा जाने हो, युनिभर्सिटी डिफ्रेन्ट भए पनि ठाउँ एउटै हो, जसरी भए नि पढ्न नै जाने हो। त्यही भएर त्यो 8जना स्टुडेन्ट्सहरू अनि 27 गतेभन्दा अगाडि एनओसी अप्लाई गर्ने स्टुडेन्ट्सहरूलाई पनि एनओसी दिनुभएको छ। हामी स्टुडेन्ट्सहरूको चाहिँ अब कि त दिएपछि सबैजनालाई दिनु कि त यसरी बाँकी स्टुडेन्ट्सहरूलाई चाहिँ विभेद गरेर हामीलाई चाहिँ यसरी अन्यलमा नपारिदिनु हुन अनुरोध गर्दछु। हामी अब कति धेरै स्टुडेन्ट्सहरू आउट अफ भ्यालीबाट पनि आएका हुन्छौँ। यता अब ल्याङ्ग्वेज सिक्ने हो कि आइएल्स सिक्ने हो, सबै कुराको लागि अब यहाँ होस्टेल बसेर हुन्छ कि के गरेर हुन्छ, यहाँ आफ्नो प्रोसेसिङको लागि एकदमै मेहनत गरिरहेको छौँ। यसरी बिचमै आएर रोकिँदाखेरि चाहिँ हाम्रो टाइम पनि अब एकाडेमिक डकुमेन्टेसनहरू भेरिफाई गर्नको लागि हामी परराष्ट्र मन्त्रालय जानुपर्छ, एनइबी अफिस जानुपर्छ, त्यहाँ यति धेरै टाइम लाग्छ, भिड हुन्छ, अनि एम्बेसी भेरिफिकेसन डेट पाउनलाई पनि एकदमै गाह्रो छ। त्यो सबै गर्दाखेरि हाम्रो धेरै नै पैसा, टाइम, एफर्ट्सहरू वेस्ट भइसकेको छ। हामीले यो कुरा चाहिँ साउथ कोरिया सोलमा भएको एम्बेसीमा पनि लाइभमा यो कुरा राख्दाखेरि हामीलाई एनओसी चाहियो, हजुरहरूको रिजन भ्यालिड छैन भनेर भन्दाखेरि उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि त्यहाँ भएको स्टुडेन्ट्सहरूको प्रब्लम तपाईँहरूको भन्दा धेरै ठुलो छ, हजुरहरूलाई त्यहाँबाट आउन रोक्नु नै अहिलेको लागि प्रिकसन हो भनेर पनि भन्नुभएको छ। यसरी अब प्रब्लमहरू छ भने उहाँहरूले त्यहीँबाट कसरी सल्भ गर्नुपर्छ, त्यो प्रब्लम सिधै बन्द गरेर त प्रब्लमलाई अभोइड गरेर त हुँदैन नि, केही प्रिकसन निकाल्नुपर्छ। त्यो कुरालाई अब ल्याङ्ग्वेज कम्पलसरी गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो कुराको सल्युसन निकाल्नुपर्छ। तर यसरी हाम्रो बाटो नै रोकिदिएर अब हामी कति धेरैजना मिडल क्लास फ्यामिलीबाट छौँ, हाम्रो अफोर्डेबल अप्सन भनेकै साउथ कोरिया हो। अब उहाँहरूले जुन रिजन दिनुभएको छ त्यो त एभ्री कन्ट्रीमा एकदम मेजर प्रब्लम हो, सबै कन्ट्रीहरूमा हुन्छ त्यो प्रब्लम। त्यसरी साउथ कोरिया गाह्रो परिरहेको छ यहाँ।
हाम्रो अर्को विद्यार्थी साथीलाई पनि मेरो तर्फबाट हामी मिनिस्ट्री अफ एजुकेसनदेखि लिएर सुप्रिम कोर्टसम्म पुगिसकेको छौँ। हाम्रो आवाजहरू, हाम्रो शब्दहरू, हाम्रो कुराहरू कसैले पनि सुनिदिनु भएको छैन। र अहिले म हाम्रो प्रेसको सरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भनेपछि अब हाम्रो अन्तिम विकल्प भनेको हजुरहरू मात्रै हुनुहुन्छ। हजुरहरूले हाम्रो यो कुरालाई एज अ कन्ट्रीको, हाम्रो कन्ट्रीमा भएको सबै स्टुडेन्टको प्रब्लम हो भनेर सबै ठाउँमा देखाइदिनु पर्यो र हाम्रो कुराहरू सबै ठाउँमा राखिदिनु पर्यो भनेर एकदमै मनैदेखि नै विद्यार्थीहरूको प्रतिनिधि गरेर अनुरोध गर्न चाहन्छु हजुरहरूलाई।
ढकाल, मेरो घर चाहिँ गोर्खा। म अहिले जुन विषयमा बोल्न गइरहेको छु त्यो मेरो व्यक्तिगत पीडा नभई हामी सम्पूर्ण विद्यार्थीहरूको पीडा रहेको छ। हामीले चाहिँ धेरै मेहनत गरेर आइएल्स गऱ्यौँ, कोरियन ल्याङ्ग्वेज पढ्यौँ, त्यसपछि हामीले एडमिसन एप्लिकेसन फी तिर्यौँ, त्यसपछि हामीलाई युनिभर्सिटीबाट अफर लेटर आयो। तर बिचमा गएर कोरियन सरकारले के भन्छ भन्दाखेरि हामीलाई चाहिँ यो इन्टेकको लागि एनओसी नदिने भन्ने कुरा गर्छ। हामीले चाहिँ कोरियाको टप युनिभर्सिटी ऱ्याङ्किङ पनि राम्रो भएको आइक्युएएस मा सूचीकृत भएको युनिभर्सिटीमा चाहिँ एप्लाई गरेको छौँ। हामी सम्पूर्ण विद्यार्थीहरूको गुनासो चाहिँ के छ भन्दाखेरि सबै विद्यार्थीहरूलाई चाहिँ समान व्यवहार गर्नु पर्यो। किन सरकारले चाहिँ 28 गतेभन्दा अगाडिकोलाई चाहिँ एनओसी दिने र अदालतमा गएका विद्यार्थीहरूलाई मात्र एनओसी दिने भन्छ। हामी पनि त हाम्रो पनि त पैसा खर्च भएको छ, हाम्रो पनि त धेरै एकाडेमिक राम्रै छ।
हामीलाई पनि योबाट धेरै असर पर्न गइरहेको छ। हाम्रो कतिपय स्टुडेन्टहरूको चाहिँ डेडलाइन आज अथवा भोलि खतम हुँदैछ। त्यसको लागि चाहिँ हाम्रो सरकारले पनि आँखा खोलिदिनु पर्यो। हाम्रो माग चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाल सरकारले पनि त विद्यार्थीहरूलाई सपोर्ट गर्नु पर्यो। उनीहरूले हामीलाई सपोर्ट गर्नु त उनीहरूको दायित्व हो र हामीले अन्तर्राष्ट्रिय शिक्षा हासिल गर्न पाउनु हाम्रो कर्तव्य हो। मलाई चाहिँ कोरियाको रिजनल स्पोन्सर भिजा प्राप्त भएको छ, जुन चाहिँ अब मैले यो इन्टेकमा पाइनँ भने अर्को इन्टेकमा चाहिँ यो पोसिबल नै छैन। यो अपर्च्युनिटी गुमेपछि चाहिँ हामीले फेरि पाउनौँ। त्यही भएर कोरिया जानको लागि हामीले कोरिया जानको लागि पैसा कमाउनको लागि मात्रै कोरिया गएको होइन। हामीले यदि पैसा कमाउनको लागि जान्थ्यौँ भने त हामीले टिपिएस गर्थ्यौँ, एसएसडब्लु गरेर जापान जान्थ्यौँ होला नि। पढ्नको लागि कोरिया नै किन जान्थ्यौँ र? किनकि कोरियामा फी अफोर्डेबल छ। अब होला कुनै विद्यार्थीहरूले त्यहाँ गएर मिस्टेक गर्यो होला, अब लिभिङ टुगेदरमा बस्यो होला, त्यो त हाम्रो गल्ती होइन नि त। हामी त पढ्न जान पाउनु पर्यो नि त।
अभिभावकीय भूमिका निभाउनु पर्ने हो, त्यो सरकारदेखि 10% पनि देखिएको छैन। सरकारले हामी कोरिया अध्ययनरत, कोरिया अप्लाई गरिरहेको विद्यार्थीलाई आफ्नो तर्फबाट सहयोग गर्छु भन्ने धारणाले नोटिस निकाल्छ, तर उहाँहरूको कुरा सुनेर उहाँहरूको चालढाल हेरेर चाहिँ उहाँहरूले हामीलाई दुःख मात्रै दिइराख्नु भएको छ, हाम्रो टाइम मात्रै वेस्ट गरिराख्नु भएको छ, विद्यार्थीहरूलाई फ्रस्ट्रेट गर्ने काम मात्रै गरिराख्नु भएको छ।
नाम चाहिँ सरना नकर्मी हो। म चाहिँ यहीँ टोखादेखि नै हो। म साउथ कोरियामा अप्लाई गर्ने स्टुडेन्टमध्ये एउटा स्टुडेन्ट हो। अब हाम्रो यो सरकारले गरेको कुरा पनि सही नै हो, म गलत हो भन्दिनँ, तर त्यसमा हाम्रो एउटा प्रपर इन्भेस्टिगेसनै नभइकन एनओसी बन्द गरिदिएको छ, त्यो पनि प्रोसेसिङको बिचमा। हामी आधीभन्दा स्टुडेन्टको भिजा लजमेन्ट गर्ने बेला आइसक्यो, त्यसको डेडलाइन पनि आइसक्यो, त्यसमा पनि हाम्रो सरकारले केही गरेको छैन। एक महिना भइसक्यो हामीले प्रोटेस्टहरू गर्न थालेको, यताउता गर्न थालेको, तर पनि सरकारबाट केही एउटा प्रपर अपडेट आएको छैन, एउटा रिजल्ट आएको छैन। विदाउट एनी प्रपर इन्भेस्टिगेसन हाम्रो सरकारले यसरी रोकिदिएको छ। त्यसले गर्दा हामी सबै स्टुडेन्ट्सहरूलाई धेरै नै प्रब्लम परेको छ। दुःख हुन्छ, विदेश जाने भनेको हामी सुखको लागि जाने होइन, दुःख गर्नकै लागि जाने हो। तर पनि साउथ कोरियामा मात्र त छैन नि त यस्तो दुःख भएको त, हर एक देशमा छ। त्यसकै इक्जाम्पल लिँदाखेरि अमेरिकामा अहिले आधीभन्दा बढी स्टुडेन्टहरूलाई फर्काइ नै सकेको छ, अझ आधीहरू त फर्किने प्रोसेसमा छन् होइन। त्यो हाम्रो साउथ कोरियन स्टुडेन्टहरूले जति दुःख भोग्नु भएको छ त्यो अरू स्टुडेन्टहरूले पनि भोग्नु भएको छ। त्यो चाहिँ नहेरिकन हामी साउथ कोरियाको लागि मात्र किन हेर्नुभएको? हाम्रो स्टुडेन्टहरूले पर्सनल प्रब्लमहरू देखाउनु भएको छ होइन, यो एनओसी रोक्नेको कुरामा चाहिँ। त्यो चाहिँ फर इक्जाम्पल लिभ इनमा बस्नुभएको अरे, त्यसपछि इलिगली काम गर्नुभएको अरे। हामी स्टुडेन्टहरू त्यहाँ गएर इलिगल काम गर्न खोजेको चाहिँ होइन, हामी त्यहाँ गएर लिगल्ली नै पढ्नको लागि जाने हो। त्यहाँ अब सरकारले, उहाँकै कोरियाकै सरकारले केही लिगली काम गर्न दिनुहुन्छ भने मात्र गर्ने हो, नत्र भए हामी कोही पनि स्टुडेन्टहरू त्यसरी इलिगली हाम्रो देश फर्किनु परोस्, अरूलाई नराम्रो होस् भनेर हामी जाँदैनौँ। त्यहाँ हामी पढ्नको लागि जाने हो। हामी मोस्टली स्टुडेन्ट्सहरू त्यहाँ पढ्नको लागि जाँदा जाँदैखेरि पनि यो एनओसी रोकिदिएपछि हामी 100% स्कलरसिप पाएर, राम्रो भिजा स्पोन्सर पाएर पनि जान पाएका छैनौँ। यो इन्टेक रोकिदिएको, यो इन्टेकको बिचमा आएर हामीलाई एनओसी नदिँदाखेरि हामीले अर्को इन्टेकमा अप्लाई गर्ने कि यही इन्टेकलाई पर्खेर बस्ने कि भन्ने बिचमा परेका छौँ। हामी स्टुडेन्टहरू केही पनि गर्न सकेकै छैनौँ, न त मिडियाले सुनिदिएको छ, न त सरकारले सुनिदिएको छ हाम्रो प्रब्लमहरू। हामी गएर उठाउने आवाज पनि कता उठाउने नै थाहा छैन। हामी लास्टमा आएर यहीँ एउटा मिडियामा मात्र बोल्न सकेका छौँ, त्यो पनि सोसियल मिडियामा पनि कसैले हेरिदिएको छैन, कसैले बुझिदिएको छैन। हामी त्यहाँ प्रोटेस्ट गरेर गर्न जाँदाखेरि पनि पुलिसहरू पनि यत्तिकै हामीमाथि हाँसिदिएको जस्तो भएको छ। त्यहाँ हामीले अरू देशको लागि एनओसी लिन आउने स्टुडेन्टहरूलाई पनि दुःख परोस् त भन्दैनौँ नि, कसैले पनि भन्दैन, तैपनि उनीहरूलाई हामीले गर्दा नै दुःख परेको छ। हामीलाई एनओसी चाहिएको हो, अरू अलिकति प्रपर इन्भेस्टिगेसन भएपछि मात्र यो एनओसी रोकिदिँदा हुन्छ। बरु अर्को इन्टेकबाट केही नयाँ अपडेट, नयाँ रुलहरू राखेर चाहिँ एनओसी रोकिदिँदा हुन्छ, अथवा त्यसको बिचमा आएर यसरी रोकिदिँदा चाहिँ हुँदैन। हाम्रो माग भनेको चाहिँ एनओसी तुरन्त खुल्ला हुनु पर्यो होइन, सबै विद्यार्थीमाथि समान व्यवहार गरिदिनु पर्यो। अनि सरकारले हामी विद्यार्थीहरूको श्रमहरूको कदर गरिदिनु पर्यो।
दुःख छ, तर कोरियामा भएको स्टुडेन्टलाई दुःख चाहिँ मेनली कुन रिजनले हुन्छ, मेनली के कारण चाहिँ तिनीहरूलाई दुःख भइरहेको छ, त्यो चाहिँ हाम्रो मिनिस्ट्री अफ एजुकेसनले इन्भेस्टिगेसन गर्नु पर्यो। कोरियामा गएको स्टुडेन्टलाई दुःख हुने मेन रिजन भनेको चाहिँ उहाँहरूलाई ल्याङ्ग्वेजको कमी भएर या उहाँहरूलाई भनौँ ल्याङ्ग्वेज स्किल्स नभएर हो।
काेरिया भनेको नन इङ्ग्लिस देश हो। त्यहाँ भएको सिटिजनहरूले, त्यहाँ भएको मोस्ट अफ the युनिभर्सिटिजको स्टाफदेखि प्रोफेसर्सहरूले इङ्ग्लिस बोल्नु हुँदैन। उहाँहरू चाहिँ कोरियनमै बोल्नुहुन्छ। कोरियामा भएको अलमोस्ट 90% सिटिजन्सहरू चाहिँ कोरियन नै बोल्नुहुन्छ र त्यस कारणले हामी काेरिया गइरहेको स्टुडेन्ट र कोरियामा हुनुभएको स्टुडेन्ट्सलाई कोरियन ल्याङ्ग्वेज नआउँदा चाहिँ मेनली दुःख हुने कारण मिनिस्ट्री अफ एजुकेसनले कस्तो रिजन देखायो भनेपछि मेनली कोरियामा स्टुडेन्टलाई दुःख हुन्छ अरे, के कारणले दुःख हुन्छ त्यो चाहिँ इन्भेस्टिगेसन गर्नु भएन, तर दुःख हुन्छ अरे त्यति भनेको आधारमा हाम्रो एनओसी बन्द गरिएको छ। र हाम्रो अर्को विद्यार्थी साथीलाई पनि आफ्नो केही कुरा राख्न अनुरोध गर्दछु।
काभ्रेबाट। म चाहिँ 2025 सेप्टेम्बर इन्टेकको लागि एप्लाई गरिरहेको विद्यार्थी हुँ। आज हामी यहाँ एकजुट भएर आएका छौँ। हामी यहाँ व्यक्तिगत समस्याको लागि आएका होइनौँ। हामी आफ्नो भविष्य, आफ्नो सपना र अधिकारको लागि आएका हौँ। ट्र्याकमा जाने हो र मिहिनेत गर्दै गर्दा, तयारी गर्दा हामीले एडमिसन फी, इन्टरभ्यू र स्कलरसिप पाइसकेका छौँ। अफर लेटर आइसक्दा